एक त होइन प्रधानमन्त्री हुन सक्थ्यो, प्रधानमन्त्री हुने क्यान्डिडेट हो नि त मान्छे त।
भन्नु खोज्नुभएको।
त्यही कारणले गर्दा उहाँले त यति बेलाको समय 84 हो भनेदेखि अहिले हाम्रो यो नेपाली जनता दुई फ्याक भयो किन रविले पनि गल्ती गरेको रहेछ क्या हो भन्ने जसमा भइसक्यो नि त। किनभनेदेखि यत्रो ठाउँ घुमायो, यत्रो जरिवाना गरेर हजार होइन लाख होइन, सुन्न हजार होइन लाख होइन, कसले किन यो सरकार साथै नेताहरूले किन यसो गरिरहेको छ भनेदेखि चाहिँ उहाँ एकदम कुदिरहेको त एकदम स्पिडमा कुद्नु भयो क्या।
तर यस्तो रहेछ नि त
अब स्पिडमा कुद्दै गर्दाखेरि यो स्पिड कुद्दै गरिसकेपछि हामी सबैले उछिने भयो भन्ने बेला त पहिलाको पुरानो मान्छेले त भयो, जुन खेलाडीहरूले त्यो कुरा भयो, त्यो स्पिड ब्रेक गराउनु पर्छ भन्ने कति वकिलहरू कति न्यायाधीशहरू पनि लागेको देख्छु क्या।
हजुर
किनभने ऊ त 6 महिनाभित्रमा 21वटा सिट जितेर देखाइदियो यार, कुरो बुझ्नुभयो नि।
हजुर,
त्यसपछि अब त ओहो यो देशमा त रविमय भयो, रासमय भयो, अब यो 84देखि लिएर अर्को जुन त हाम्रो त नाम निसिन मेर्छ गर्ने पुरानो नेताहरू त गाह्रो पर्ने भयो। गाह्रो परिसक्ने परिस्थिति भइसकेपछि अब के गर्ने त भन्दाखेरि चाहिँ ब्रेक लाउनु पर्छ भन्दाखेरि यो ब्रेक लाउने अरू उपाय पनि हो क्या राजनीतिक क्षेत्रको मान्छेहरूको चाहिँ। त्यही कारणले गर्दा
त्यो भनेपछि एउटा ब्रेक लाउनको निम्ति रविलाई प्रतिशोध साधेर यिनीहरू चाहिँ डराएको अवस्था त हो रहेछ नि त अहिले त खासमा त होइन।
होइन डराउनु त डराइसकेको थियो, किनभनेदेखि त मोमेन्ट परिवर्तन भइसक्यो, जनताको मोमेन्ट परिवर्तन हुनु भनेको देशमा राजनीति परिवर्तन हुनु हो क्या। किनभनेदेखि यो बाघहरूको बिचमा खेल्नलाई त्यत्तिकै सजिलो चाहिँ छैन है भन्ने कुरा बुझ्नु पर्थ्यो। तर रवि एउटा बाघको बिचमा उहाँ एउटा स्याल जस्तो पस्नुभयो र कप्लकै खाइदियो के।
हजुर,
उहाँ बाघ त भन्नुहुन्छ, म त बाघ देख्दिनँ कि उहाँले। त्यही कारणले गर्दा उहाँ बाघ बनाएको अझै उहाँ खारिनु पर्थ्यो। जनताले त उहाँलाई सरकारमा जानु पठाएको त थिएन, सरकारमा यसो मतलब उहाँ सरकारमा जाने गल्ती गर्नुभएको थियो क्या। चुपो लगाएर पछाडि प्रतिपक्षमा बसेर पुरा के अरे चाहिँ अनि त्यहाँदेखि अहिले रविलाई किन छोरियो किन गराएन भनेदेखि अब 84मा ब्यालेन्समा ल्याउनु उसलाई छोरिनु त पऱ्यो नि त, हामीले सताएको थिएन नि त भन्ने कुरा अदालतबाट गरेको कुरा हो, न्यायबाट गरेको कुरा हो, देखाउनुको निमित्त यो सबै प्रोपागान्डाहरू यो भइरहेको हो। यो सबै टेलर मात्रै भइरहेको छ, गेम त सुरुवात भएकै छैन यिनीहरू। रविलाई अहिले के गराउँदैछ, थुनामा राख्यो भनेदेखि बाघ थुनामा थोकेर भने जनता फेरि उग्र हुन्छ, फेरि के हुन्छ भोलि पर्सि आएर फेरि अनि यो चुनावमा धाँधली के हुनसक्छ भन्ने हिसाबले जनताको मोमेन्ट ऊ हुनसक्छ भन्ने हिसाबले उनीहरूलाई पनि ब्यालेन्समा राख्न साथै रविलाई पनि ठिक पार्नको निम्ति अहिले अदालत जिल्ला अदालतहरू सबैबाट चाहिँ धरौटीमा छोड्ने निर्णय गरेर धरौटीमा छोड्ने गरेको छ। यो सब कसको खेल हो भनेदेखि फेरि यो त अहिलेको वर्तमान सरकारकै खेल हो। यो जुन केपी ओली छ, जुन अहिले सेवा देउबा छ, उनीहरूकै खेलमा यो कुरा भइरहेको छ।
तर राजसभादेखि किन यस्तो डराइरहेको अवस्था चाहिँ किन आयो?
किनभने किन अनि त्यसपछि अरू कुरा चाहिँ के हो भनेदेखि त्यो कुराहरू हुँदै गर्दा।
यति बेला हाम्रो माझमा हुनुहुन्छ सामाजिक अभियन्ता र युवा व्यवसायी एलाइजर तामाङ हुनुहुन्छ यति बेला हाम्रो माझमा, प्रखर वक्ता। स्वागत छ सर तपाईँलाई मिडियामा।
नमस्कार, धन्यवाद, म ठिक छु एकदम।
सन्चै हुनुहुन्छ? नेपालमा अहिले माहौल एकदम गरम भइरहेको अवस्था छ।
हजुर
नेपाली जनताहरू जति दुःख पाउने थियो दुःख नै छन्, रोजगारीको अस्तव्यस्तता छ, कल कारखानाहरू डुबिसकेका छन् र यहाँको होटल व्यवसायदेखि लिएर हरेक कुराहरू डुबिरहेको अवस्था छ।
हजुर हजुर
र संसद भवनमा एकले अर्कालाई आङ कोराकोर गर्नलाई नेताहरू तातिरहेको अवस्था छ।
हजुर।
अमेरिकाले भन्छ भ्रष्टाचारीको देश, इन्डियाले भन्छ भिखारीको देश, चाइनाले नेपालले मतलबै गरेको छैन, सुनको कचौरामा भिख मागिरहेको अवस्था छ भनिरहेका छन्। तपाईँले कसरी हेर्नुभएको छ यसलाई?
यो प्रश्न एकदम गहिरो प्रश्न हो। जुन परिवेश अहिले नेपाल मात्र नभएर विश्वको अर्थतन्त्रमा नै गोलमाल छ जस्तो लाग्छ मलाई। किनभनेदेखि यो कोरोनाको महामारीले गर्दाखेरि विश्व अस्तव्यस्त बनिसकेको थियो। यस हिसाबले हेर्दै गर्दाखेरि नेपाललाई पनि हेर्दै गर्दाखेरि अर्थतन्त्रमा अस्तव्यस्तै भएको छ। जुन भर्खर जुन विश्वको शक्तिशाली देशका राष्ट्रपति जुन निर्वाचित भइसकेपछि उहाँले जुन अभिव्यक्ति दिनुभयो, नेपालले दिइरहेको युएसडी जुन पैसा पनि नदिने घोषणा गर्नुभयो, त्यो दिने बेलामा उहाँले भनेको कुराहरू हेर्दाखेरि किन यसो कुरो भन्यो जस्तो लाग्छ भन्दाखेरि चाहिँ उहाँले भन्नुभयो भ्रष्टाचारी। यो कुरो त हाम्रो नेपालमा सोध्यो भनेदेखि भर्खर जन्मेको बच्चादेखि बोल्न सक्ने बच्चादेखि बुढा मर्न लागेको बुढा समयले पनि भ्रष्टाचारी देश हो, भ्रष्टाचारी नेता छ, भ्रष्टाचारी घुसखोरी कर्मचारी छ भनेर भन्दै आएको हो। यो ट्रम्पले भन्दामा ठुलो कुरो होइन। र ट्रम्पले एउटा कुरो के पनि प्रुभ गरिदियो भनेदेखि भ्रष्टाचारी कसरी हो भनेर भन्दाखेरि यत्रो अरबौँ पैसा नेपालमा पठाएको चाहिँ विकास खै, यो पैसा कहाँ जाँदैछ, के हुँदैछ भन्ने कुराहरू त त्यहाँ देखिँदैन। त्यसको रिजल्ट नदेखिसकेपछि अमेरिकाले त पैसा त पठाएको रहेछ नि त, नेपाल देशमा सहायता गरेको रहेछ नि त। यत्रो पैसा पठाउँदाखेरि पनि नेपाल देश विकास नभइसकेपछि, नेपाल देशमा परिवर्तन नदेखिसकेपछि यो भ्रष्टाचारीको देश हो भन्नु चाहिँ मलाई ठुलो कुरा चाहिँ लाग्दैन। अनि तपाईँले एउटा कुरो जुन इन्डियाले जुन के भनेको अरे भिखारी भनेर, खास त यो कुरो त फेरि सुहाउँदैन।
भिखारी भने
फेरि कसरी सुहाउँदैन भन्दाखेरि चाहिँ म इन्डियामा गएको थियो, म बिहारमा जान्छु, बिहारमा पनि त्यस्तै मकन्दै देख्छु, धेरै माग्ने र धेरै गरिबीहरू त्यो देख्छु।
तर तपाईँले अलिक प्रसङ्ग अलिकति घुम्नु सर, त्यो त्यहाँको जनताहरू त भिख माग्ने त छँदैछन्, तर भिखारीको देश भनेको जनतालाई चाहिँ नेताहरूले चाहिँ भिख मागे, मेरो देशको अर्थतन्त्र डुब्यो, बाटो बनाउनु पर्यो, ल्याउनु पर्यो, भ्यू टावर बनाउनु पर्यो, त ल्याउनु पर्यो भनेर माग्यो भनेको छ नि।
अनि अर्को कुरो चाहिँ त्यसरी म अरे दिल्लीमा पुगेँ, दिल्लीमा म सुन्नुहोस् होइन, सुन्नु न, होइन होइन एउटा कुरो सुन्नु, होइन होइन, इन्डियामा म दिल्लीमा पुग्दै गर्दाखेरि अरूलाई भिखारी भन्दाखेरि आफ्नो देशका जनताहरू त भिखारी रहेछ नि त।
जनतासँगको कुरो जोडिएको छैन नि त यसलाई सर यहाँ।
त्यसो भए इन्डियाले त्यो कुरो त सोच्नु पर्छै पर्दैन। म मोदी बसेकै सहर दिल्लीमा जाँदाखेरि त्यहाँ हजारौँ मान्छेहरू त्यहाँ माग्ने मान्छेहरू देखेको छु। मैले भिडियो क्लिप पनि गरेर ल्याएको छु भने त्यत्रो क्लिप के भिडियो क्लिप गरेर ल्याउँदाखेरि पनि मैले त्यहाँ त भिखारी रहेछ भन्ने प्रुफ त हुन्छ नि त। नेताहरू मात्र भन्नु फेरि जनता भिखारी छैन नि त।
हो नि, दुईटा छन् नि, दुई तिनवटा नेता छ।
हाम्रो नेपाली जनता नेपालीहरू फेरि सबै मानिस छन् भन्ने कुरो बुझ्नुपर्छ कि नेताहरू चाहिँ भिखारी हो, इन्डिया गएर माग्छ होला, चाइना गएर माग्छ होला भनेर चाहिँ मैले भने नि त यहाँ जति पनि नेताहरू छ, यहाँ जुनसुकै नेताहरू छ नेपाल देशमा भएका सबै नेताहरू भिखारी छन्।
ल भन्नुहोस्, को भिखारी भयो, को भिखारी भयो यहाँ? कुन चाहिँ नेता भिखारी? ल भन्नुहोस् ल, तपाईँले एक एक नाम भन्नुहोस् तपाईँ, आज नाम भन्नुहोस् तपाईँ।
नाम चाहिँ तपाईँ आफैले बुझ्न, नेता भनेको चाहिँ जो जो नेताहरू छ त्यो नेताहरू चाहिँ भिखारी होला, जो सरकारमा भएका प्रधानमन्त्री मन्त्रीहरू सबैजना भिखारी होला। तर हामी नेपाली जनता चाहिँ भिखारी छैन। यति हामीले श्रम गर्ने जानेछु, पसिना बगाउन जानेछु, तर हामी नेपालीहरूले माग्न चाहिँ जाने छैन।
देश सच्चा छ
भन्दा नेपाली हामी कसले, मैले कसैले माग्न गएको छ, तपाईँले कसैले माग्न गएको छ?
छैन?
अनि छैन भनेदेखि किन हामीले भिखारी नाम दिन्छ नि?
बाउ आमालाई हेर्नुहोस् न, यहाँ त ट्याग लाग्छ त। बाउ आमा हाम्रो अग्रजहरू माग्न गएका छन्, हाम्रो अग्रजहरू माग्न गए,
हाम्रो औरत कहाँ माग्छ? मेरो बाउले कसैले मागेको छैन, मेरो आमाले कसैले, मेरो बाजेले मागेको छैन, मेरो बोजूले मागेको छैन, अनि कसले चाहिँ मागेको छ त?
तपाईँको सम्माननीय ओली बाले माग्नु भयो भनिरहेका छन् त।
मेरो बाउ होइन, होइन त्यो मेरो बाउ हो त, त्यो मेरो आमा हो त, त्यो त अब कुन जन्तुको नाम जस्तो हो हाम्रो लागि, किनभने उसले हामीले के दिइरहेको छ? केही दिइरहेको छैन।
हो, अघि भन्नुभयो केही दिइरहेको छैन यहाँ,
हो त्यही त भन्दैछ, के दिएको छ त उसले? हामीलाई त दिएको छैन नि त। हामी त आफ्नै पौरखलाई एकदम के बचारेर खाइरहेको छ। त्यही कारणले गर्दा हामी सबैले त्यसरी हुन्छ। तर के नेताहरू जो सम्बन्धित व्यक्तिहरू जसले चाहिँ भ्रष्टाचार गरे होला, घुस खायो होला, जसले माग्यो होला, खाएका छन्, ती व्यक्तिहरू अब मैले देखेको छैन, यो खाएको होला नै भन्नुपर्छ नि, सबैले भनिरहेको छ, तर खाएको त मेरो आँखाले देखेको छैन।
खायो होला न खाएका छन् भन्नुहोस् तपाईँ। 70 करोड हेर्नुहोस् त, हिजो रोस्टमबाट हेर्नु है, रोस्टमबाट अलिकति हामी विषय अलिकति विषय अन्तर गरौँ।
तर हजुर
तपाईँले केही समय अगाडि रवि लामिछानेको पद पनि च्युत गर्नुभयो तपाईँहरूले, होइन? अहिले तपाईँहरू रवि लामिछानेलाई चाहिँ एकदम प्रतिशोध गरिएको चाहिँ हो, सरकार लागेको हो भनेर तपाईँहरू माया दया पनि लागिरहेको अवस्था छ। तर रोस्टमबाट अस्ति जस्तै गोकुल बास्कोटाले के भन्नुभयो भने रवि लामिछानेलाई प्रतिशोध साध्यो भने हामी उहिले तपाईँलाई चाहिँ के भन्थ्यौँ, नागरिकतामा जेल हाल्न सक्थ्यौँ भनेर भन्नुभयो उहाँले, सिधै ठाडै भन्नुभयो होइन? राजालाई पनि उहाँले ठाडै हेप्नुभयो। एउटा नेपालीहरूले तपाईँ हामीले एउटा भोट हालेर एउटा हाम्रो अभिभावक भएर पठाएको हो नि त, संसद पद दिएर गर्नको निम्ति देशको नियम कानुनहरू राम्रो बनाएर हामी जनतालाई सुख दियोस् भनेर पठाएको हो नि त, हाम्रो भोटहरू त्यो दिएको हो नि त त्यो ठाउँमा। तर त्यहाँ पुगेर चाहिँ एकले अर्कालाई हेर्नु त, रोस्टमबाट एकले अर्कालाई आङ कोराकोर गरिरहेका छन् है। भर्खर जन्मिएको नयाँ युवा पुस्ता स्वतन्त्र पार्टीलाई पनि के भन्छ नि, प्रत्येकचोटि चाहिँ त्यहाँनिर के भन्छ दबाइरहेको अवस्था छ। यो के हो, खास के हो यो भन्नुहोस् त।
यो एउटा कुरो राजनीति भन्ने कुरो के हुँदो रहेछ भने राजनीति क्षेत्रको हाम्रो नेपालले सिको गरेको साथसाथै सिकेको कुरो के भन्छ कि एकले अर्कालाई विरोध गर्ने साथसाथै एकले अर्कालाई गिराउने कुरोमा खेल खेल्दो रहेछ।
हजुर,
अनि साथसाथै विश्व राजनीति क्षेत्रमा हेर्दाखेरि पनि आफू पहुँच पुगिसकेपछि, पहुँचमा पुगिसकेपछि त्यो पहुँच पुगेको व्यक्तिले जसले जुन गलित कुराहरू छन् जनताको मन जित्ने त्यो कुराहरू फ्ल्यास गराउन कोसिस गर्दो रहेछ। यही आलाफा नेपाल देशमा पनि एउटा कुरो के भएको थियो भन्दाखेरि चाहिँ रवि लामिछाने गृहमन्त्री हुँदै भन्दाखेरि उहाँले जुन पुरानो केही नेताहरूलाई के गर्नु छोप्न कोसिस गरेको थियो, आफ्नो शक्ति प्रयोग गरेर चाहिँ एउटा जनतामा काम गरेर देखायो भन्नलाई चर्चा कम परिचर्चा कमाउनुको निम्ति हो कि अथवा उहाँले काम गराउन खोजेको त्यो कार्य गर्न खोज्दा कि अहिले त्यही पार्टीलाई सरकारलाई ढालेर उहाँ गृहमन्त्री हुँदा यो ढालिदिएर त्यसपछि चाहिँ अर्जुन देउपा साथसाथै यसपछि केपी ओली दुईजना मिलेर सरकार बन्यो। सरकार बनिसकेपछि फेरि एउटा कुरो के हो भनेदेखि चाहिँ पहिला रवि पहुँचमा हुँदाखेरि चाहिँ यो एमाले पार्टीका केही नेताहरू साथसाथै काङ्ग्रेसका केही नेताहरूलाई चाहिँ सताउन थाल्नुभयो। सताइसकेपछि उनीहरूले को दुईवटा पार्टीकै मान्छेको दुईटैलाई भागाभाग र गाह्रो परिस्थिति पारिसकेपछि हो यिनीहरूले गल्ती गरेको छ, यिनीहरूले यति ऊ गरेको छ, तर पनि यिनीहरू कुनै सेटिङमा कुनै एउटा आफ्नै मान्छेहरूमा चाहिँ यो बाँचिरहेको चाहिँ हुनसक्छ।
हजुर
त्यही कारणले गर्दा रविले यति बेला समात्न कोसिस गरेको थियो, तर त्यति बेला के पुगेन, उहाँको पहुँच पुगेन।
हजुर,
पहुँच नपुगिसकेपछि राजनीतिक परिस्थिति नै धरापमा पर्यो र राजनीति नै सरकार नै परिवर्तन गरायो। सरकार परिवर्तन गरिसकेपछि फेरि रबी लामिछाने दाइले के गर्नुभयो भनेदेखि चाहिँ उहाँले पनि स्पेस दिइसकेको रहेछ क्या, पहिला नै उहाँले गल्ती गरिसकेको रहेछ। गल्ती गरिसकेपछि त्यो गल्तीको रूपमा उनीहरूले पनि अहिलेको जुन सरकार छ केपी ओली अर्जु देउवाको सरकारले पनि के गर्न खोज्यो, रविलाई ठिक पार्न खोज्यो क्या। अनि यो आलापा अहिले उहाँ पुरा ठाउँ ठाउँको अदालत घुम्दै थुनामा पनि पर्नुभयो, उहाँको राजनीतिक धरापमा पनि पार्दै कुराहरू भइरहेको देख्छु। अनि यही कुरा चाहिँ के भने राजनीतिक लडाइँ हो क्या, प्रतिशोध लडाइँ।
प्रतिशोध, राजनीतिक प्रतिशोधै भएको भन्थ्यो नि त नि।
अनि रवि दाइले नै एउटा कुरा के बोलेको छ भनेदेखि हेर्नु, म पहुँच्न पुग्यो भने तिमीहरूलाई फेरि म बाघ हुँ बाघ, म तिमीलाई बाँकी राख्दैन भने त्यो भनेको के हो भन्दाखेरि एक्लै अर्काले प्रतिशोध लिनुको साथसाथै एक्लै अर्कालाई राजनीतिक पहुँचमा चाहिँ सिध्याउनु खोज्ने क्या। अनि त्यो परिवार ठिक होइन।
तर यस्तो हो नि त सर, जस्तै तपाईँले भन्नुभयो है, जस्तै आर्जु देउवाको कुरा गर्दा नि,
म एउटा कुरो के भन्छ म एउटा कुरो यो कुरा सघाउँछु कि नेपाल देशमा एउटा कुरो हुनुपर्ने कुरो चाहिँ के थियो भनेदेखि चाहिँ जसले गल्ती गरेको छ, जो कानुनबाट नेपाल देशको संविधान र कानुनभन्दा दोषी छ, ती व्यक्तिलाई कारबाहीको दायरामा ल्याउनु पर्ने हो। तर यो त त्यस्तो पनि होइन।
तर यहाँ यस्तो भयो नि त, जो ल अलिकति एलाजा सर, ए भुटानी शरणार्थी काण्डमा को मुछिएको थियो भन्नु त?
यहाँ चाहिँ एउटै अर्का रिस साटासाट र दोष प्रत्यारोप गरेको सरकार छ। अनि त्यो त्यति बेलाको समयमा मिसिएको थियो, खान पनि मिसिएको थियो, अनि त्यहाँ पूर्व गृहमन्त्री पनि मिसिएको थियो।
आर्जु देउवा मिसिएको हो नि त, आर्जु देउवा मिसिएको हो, नाम पनि मिसिएको हो, अन्त बालकृष्ण खाँड पनि मिसिएको,
तर पूर्व गृहमन्त्रीहरू त थुनामा बस्यो नि त। त्यति बेला त माओवादी नारायण काजी हुने बेलामा त सबै झ्यामझ्याम समातेर हालेको थियो नि त। तर रबी लामिछाने हुँदै बेलामा फेरि किन समात्न सकेन? अनि समात्या छैन।
समातिएको हो सर। समातिसकेपछि ल रातारात
र आर्जोलाई समात्न सक्नु पऱ्यो नि त, किन नसमात्ने त?
आर्जुले सम्बन्ध सदाखेरि भागेर उता पुगेर रातारात गएर त दही चिउरा खुवाएर भागेको होइन यिनीहरू।
किन भाग्नु पऱ्यो? सूचना किन चोर्नु पऱ्यो? एउटा कुरो छैन, उहाँले चाहिँ एउटा कुरो के गर्नु रवि दाइले, उहाँले चाहिँ गर्नु छ भने मिडियामा म यसरी समात्दैछु, फाइल खोल्दैछु भने बजाइदिने, त्यसपछि आफूले भगाइदिने, तिमीहरू भाग भाग भने भनिदिने, अनि त्यसपछि भाग्यो भनिदिने। अनि एउटा काम गर्ने मान्छेले नभए त बालकनी खान सुन्नु न, तपाईँ खानलाई समात्दाखेरि त समातेर घरबाट समात्यो त
सर तपाईँले अलिकति बुझ्नु भएन, तपाईँ अलिकति नेगेटिभतिर जानु। तपाईँ अरू सबै जनतादेखि लिएर सबै व्यक्तिहरूले ल सुन्नुहोस् न, तपाईँले अब अहिले कुरा गर्नुहुन्छ रविले यस्तो गर्नुहुन्थेन, सिधै गएर मुसा समाज समाउनु पर्थ्यो भन्नुहुन्छ।
हो त।
प्रधानमन्त्रीको जस्तो ठुलो पहुँचमा जुन अहिले एक तिहाईको सबभन्दा ठुलो दम्ब भएको ठाउँलाई तपाईँको चाहिँ म सुटुक्क आउँछु भनेर जानिदिन्छ। तपाईँको कतिवटा 35 अहिलेको प्रधानमन्त्रीले कतिवटा गार्ड बोक्नुहुन्छ थाहा छ तपाईँलाई?
तपाईँ होइन सुन्नु, होइन त्यति बेलाको होइन त्यति बेलाको समयमा प्रधानमन्त्री थिएन नि त, त्यति बेलाको समयमा ऊ थिएन नि त।
यस्तो त्यो बेला त माओवादी एमाले रासपा धेरै व्यक्तिहरू थिए।
तैपनि तर पनि एउटा कुरो के भने कानुनी प्रक्रियामा त यति दोषी देखेको हो भने त्यो मान्छेले समातेर त्यति बेला हालेको हुन्थ्यो नि त।
मान्छे रवि लामिछानेलाई प्रतिशोध साधेको होइन, रवि लामिछानेले सबै ठिक गरेको हो त अहिलेको सरकारले।
होइन होइन, मैले प्रतिशोध चाहिँ साटिएकै छ। मैले भने दुईजना प्रतिशोध छन्, रवि दाइले नै प्रतिशोध साटेको थियो, उहाँले पनि
प्रतिशोध होइन, उहाँले त प्रतिशोध साधेको होइन त त्यो बेला।
होइन, तपाईँ पनि रविको भक्त नहुनुहोस् न पत्रकारज्यू।
रविको भक्त भनेको होइन, एउटा कुरा सुन्नुहोस् त तपाईँले, तपाईँले कुरा सुन्नु न, रविको हामीले रविको
तपाईँले एउटा कुरो के बुझ्नु भने तपाईँ होइन, तपाईँले बुझ्नुपर्छ होइन, तपाईँले एउटा कुरो बुझ्नु, तपाईँले एउटा कुरो बुझ्नु हो, तपाईँले एउटा कुरो के गर्दैछ भने सुन्नु न, रवि दाईको पनि गल्ती नभए भए त्यतिकै समात्छ। त्यति बेला समयमा गल्ती आर्जु देउवा भएर रवि दाईले च्याप्प समातेको भए के जान्ने र समात्न सक्थ्यो नि त।
ए सर प्रधानमन्त्री जस्तो तपाईँ जस्तो प्रधानमन्त्रीलाई तपाईँले अहिले भेट्न सक्नुहुन्छ?
त्यति बेला प्रधानमन्त्री होस् कि सुन्नुहोस् है, नेपाल देशमा ल यति समातेछ भन्ने उहाँले ल यो सबै उसो लक गरिदिए भए समात्न सक्दैन थियो त।
तपाईँले प्रधानमन्त्रीलाई अहिले भेट्न सक्नुहुन्छ भन्नुहोस् त?
हो, नेपाल समात्न सक्नुपर्छ, तपाईँले समात्न सक्नुपर्छ, समात्न सक्नुपर्छ।
त्यो लक होइन कि सर, त्यो एउटा यस्तो हुन्छ कि
प्रधानमन्त्री होस् गृहमन्त्रीलाई समात्न सकेको थियो नि त। अब सिकिँदामा समात्यो भने उसलाई समात्न किन सकेन?
ए सर यहाँको यो सुन्नुहोस्, सबभन्दा ठुलो पावर कोसँग हुन्छ? सरले अलिकति बुझ्नु भएन चाहिँ पावर कोसँग हुन्छ?
त्यति बेला प्रधानमन्त्री थिएन, त्यति बेला प्रधानमन्त्री त प्रचण्ड थियो नि त, प्रचण्ड थियो त, कहाँ प्रधानमन्त्री थियो त?
गृहमन्त्रीसँग सबै पावर हुन्छ
पार्टीको एउटा सभापति थियो, सभापतिको पनि बुढी थियो, त्यति बेला किन समात्न सकेन?
हो। एउटा कुरा हुन्छ नि, सुन्नुहोस्, तपाईँले रोस्टमबाट केपी शर्मा ओलीले के भन्नुभएको छ तपाईँले सुन्नुभएको छ? सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले रवि र प्रचण्ड मिलेर त हामीलाई त भित्र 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 सक्याउन खोजिसकेका रहेछन्। सकाउन खोजिसकेपछि चाहिँ राति इन्डियाबाट आरजु देउवा चाहिँ इन्डिया भाग्नुभयो, टिकापुर काण्डमा मिसिएपछि इन्डिया भाग्नुभयो, इन्डिया भागेपछि शरणार्थी भुटानी शरणार्थीमा गएपछि उता भाग्नुभयो, उता भागिसकेपछि के गर्नुभयो, यहाँ आउनुभयो, दही चिउरा खाने दिनमा चाहिँ राति मिटिङ बस्यो, मिटिङ बसेर चाहिँ उहाँले के गर्नु सत्ता नै ढालिदिए, तपाईँ प्रधानमन्त्री खानुहोस्
त्यो कुरा ठिक हो। एउटा कुरो त्यो कुरा कसरी भन्दाखेरि चाहिँ हुन्छ न, होइन प्रचण्ड सुन, प्रचण्ड मैले भन्दैछु न, प्रचण्ड र रवि मिलेर
ए भनेपछि सत्ता एउटा सत्ता ढालेर तपाईँले असो भन्नुहोस्, 5 वर्षसम्म अझसम्म सुन्नुहोस् न, तपाईँले 5 वर्षसम्म प्रधानमन्त्री एउटै पार्टीले खाएको तपाईँले अझसम्म सुन्नु भएको छ?
होइन, तपाईँले एउटा कुरो सुन्नु न, यो के भयो भने नेपाल सरकारमा बहुमत ल्याउन सकेन, बहुमत ल्याउन नसकेपछि छुट्टिने भयो। तर त्यति बेला समयमा प्रचण्ड र रविले केही गर्न खोज्यो, त्यसपछि उनीहरूले त्यो कुरा थाहा पाएपछि प्रचण्ड र रविले नै अहिले नाङ्गो छार पारेर के गर्दैछ, कारवाहीमा हाल्दैछ र रविलाई अहिले थुना छ। तर मैले एउटा कुरो के भन्छु भने सुन है, म एउटा कुरो सुन्न, यो दोष म एउटा कुरो त के भन्छु भने रवि र प्रचण्ड एउटा प्रधानमन्त्री एउटा गृहमन्त्री हुनुहुन्थ्यो।
ल ल अलिकति भन्नुहोस् त रविलाई हजुर
तर एउटा कुरो के हो भनेदेखि चाहिँ अहिले खेतो खन्यो भन्छ, प्रतिशोध साट्यो भन्छ नि। अब प्रचण्ड चाहिँ किन जेल गएन, रवि चाहिँ किन जेल गयो त? तपाईँको प्रतिशोध त प्रचण्डले नै साट्नुपर्ने हो नि त, प्रचण्डले किन साट्न सकेन अहिलेको सरकारले? त मेरो भनाइ एउटा कुरो सुन्नु न, अनि किन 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 जेल हो प्रचण्डले?
होइन, प्रचण्डले चाहिँ किन जेल हाल्ने त? ल सुन्नुहोस् न, प्रचण्डलाई चाहिँ के कारण गरेका छन् जेल हाल्नलाई?
अनि त्यही त भन्दा त प्रचण्डले के गरेको छैन रहेछ भने रविले त गल्ती गरेको रहेछ भने प्रुफ त यहाँबाट भयो नि त। हो, रविले एउटा गल्ती गरेको कारणले गर्दा उहाँलाई थुन पर्नु पऱ्यो बाँच्नु भने, नभए प्रचण्ड पनि धन प्रतिशोध साट्ने भए त प्रचण्डले साट्ने होला नि त भन्ने मेरो विचार।
रविले प्रुफ गरेको छ।
तपाईँ एउटा कुरो सुन्नु न, त्यही कारणले गर्दा म एउटा कुरो हजुर
ल सुन्नुहोस् न, ल सुन्नुहोस्, ल एउटा कुरालाई सुन्नुहोस्, तपाईँ एउटा कुरालाई सुन्नुहोस्। ल तपाईँले अझसम्म तपाईँ त्यत्रो मिडियामा धेरै तपाईँले राजनीति विश्लेषण गरिरहनु भएको छ, राजनीति एकदम तपाईँलाई थाहा छ होइन, तपाईँले बुझ्नुभएको छ।
हजुर
रविलाई 98 दिनसम्ममा पोखरामा चाहिँ तपाईँको हिरासतमा राखेर कारवाही गरियो हो।
गरेको हो
त्यसपछि आएर के भन्नु, त्यसपछि आएर काठमाडौँ ल्याइयो हो।
हो
त्यहाँबाट त्यहाँनिर गरिसकेपछि धरोटीमा पोखराबाट छुट्यो, पोखरामा धरोटीमा छुटिसकेपछि काठमाडौँ ल्यायो। काठमाडौँमा पनि के गर्यो, सरकारी वकिल जति भएको जति सरकारी वकिलहरू सरकारी वकिलको एउटा वकालतको सबैलाई ताला लागेर वकिलहरू सबै गर्न गएका हो कि भन्नु त। यो इतिहास तपाईँले त्यसलाई पछ्याउनु पर्छ नि, यी एउटा प्रतिशोध त हो नि।
थाहा छ।
हामी रविको पक्षमा होइन, तर रविलाई सुन्नुहोस् अहिले म भन्दैछु।
एउटा कुरो
त्यसपछि के गर्यो, रातारात तपाईँको के गर्यो, यहाँ पनि उहाँको श्रीमतीको परिवारको हकमा छोडिदियो। त्यसपछि के गर्यो, यही वकिलहरू गएर कहाँ गए, तपाईँको उता चितवनतिर गए होइन। चितवनमा गएर पनि के गरे, त्यहाँ पनि लगातार गरियो, त्यहाँ पनि जिम्मा लगाइयो। त्यसपछि आएर तपाईँको रूपन्देही पुग्यो, रूपन्देही पुग्यो, रूपन्देहीमा पनि गएर सबै कुरा तामतुम गरिहाल्यो, छिटो छिटो कुकुर खेदाइ गरियो। त्यसपछि आएर चितवनमा ल्याइयो, चितवनमा पनि कुकुर खेदाइ गरियो। तर अहिले एक महिना जति भयो रविको केसलाई पर्सामा चाहिँ किन चलाइएको अवस्था छैन? ल भन्नुहोस्, यो किन चलाइएन यो केस?
अब एउटा कुरो के हो भन्दाखेरि चाहिँ राजनीतिक क्षेत्रमा लेनदेन हुँदो रहेछ।
रोक्का गर्नुको मुख्य कारण के हो?
मैले देखेको किप एन्ड टेकको सिद्धान्त लागू हुन्छ।
हजुर
अब राजनीतिक क्षेत्र यो देश कतिजना अलिकति टाउको 3-4 जना मान्छेले चलाइरहेको छ, त्यही कारणले गर्दा रवि त्यसमा रवि पनि एक पर्छ।
हजुर।
राजनीतिक हिसाब किताब नबिर्दाखेरि रविलाई त्यसरी घुमायो त त्यसो गर्यो, तर यसको अलावा कानुनबाट अहिले सबैबाट मुक्त भयो भनेको नि होइन। फेरि उहाँ अझै कानुनको सिलसिलामा उहाँको मुद्दा अझै अगाडि बढ्दैछ। भर्खर जिल्ला अदालतबाट फैसला अझै उच्च अदालत आउनु बाँकी छ, त्यहाँदेखि सर्वोच्च अदालत जान बाँकी नै छ। उहाँको मुद्दा कतिखेर किनार लाग्छ त्यो कुरा छँदैछ।
ल सर, यो कुरा
मैले कुरा सुन, तर एउटा कुरो के हो भन्दाखेरि चाहिँ राजनीतिक लेनदेन के हुन्छ र चाहिँ पहिला एउटा कुरो केपी ओलीले रवि दाईलाई संरक्षण नदिएको त होइन, उहाँलाई कुनै पनि मुद्दा लागेको छैन भनेदेखि महाधिवक्ता कार्यालयबाट क्लिन चिट दिएको हो त्यहाँबाट, अनि पासपोर्ट काण्डको केसमा। त्यही कारणले गर्दा यो राजनीतिक क्षेत्रमा जो जो व्यक्तिहरू छन्, अर्को कुरो के पनि छ भनेदेखि माओवादी र यो एमाले पार्टी भनेको, एमाले काङ्ग्रेस पार्टी भनेको त यो भर्खरको पार्टी होइन। उनीहरूले हजारौँ कर्मचारीहरू के अरे त्यहाँ भर्ना गरिएको छ, त्यहाँदेखि हजारौँ वकिलहरू उत्पादन गरिएको छ, हजारौँ न्यायाधीशहरू उत्पादन गरिएको छ। यो देशमा त यो जुन व्यवस्था ल्याए पनि ती तिनवटा तहले चलाउने, यो कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकाबाट चलाउने हो। अनि हजारौँजना यो प्रहरी प्रशासनहरू कार्यपालिकाभित्र पर्छ, त्योहरू भर्ना गरिएको छ। एमालेको समर्थनमा छ, काङ्ग्रेसको समर्थनमा छ, जागिर दिए होला, बरुवा गरिदिए, सरुवा गरिदिए होला। अनि त्यही कारणले गर्दा आफ्नो लबिङ गर्ने मान्छेहरू धेरै छ क्या यो भित्रमा। अनि त्यही कारणले गर्दा यिनीहरूले एउटा कुरा के चलखेल गर्न सक्छ रहेछ भनेदेखि केपी ओली, त्यसपछि प्रचण्ड, त्यसपछि यो शेरबहादुर देउबा, अर्जु देउबाहरूले के गर्न सक्छ भने यो देशमा उनीहरूले चाहे जतिको मान्छेहरू ठिक ठाउँमा ल्याएर देश सरकार बनाउन सक्ने रहेछ। पहिले केपी ओलीले के अरे उसँग मिलेर सरकार बनाउन खोजेकै थिए नि त रवि लामिछानेसँग। अनि त्यो कुरा नमानिसकेपछि अनि प्रचण्डको कुरा सुनेर प्रचण्डको पछि लागिसकेपछि ए केटो भनेर चाहिँ एउटा दम्ब देखाइरहेको थियो। त्यसपछि त त्यो दम्ब अहिले फुट प्रस्फुटन तपाईँहरूले प्रतिशोध भन्नुहुन्छ। त्यो अहिले जुन जति परेको छ के रविले दुःख पाइरहेको छ नि, त्योभन्दा अगाडि त यस्तो काण्डहरू आएको पनि थिएन। सहकारी ठगको कुरा त पहिले निस्केको थियो, सहकारी पैसा खाएको कुरा त पहिले पनि आइसकेको थियो। तर आइसके तापनि तर यो कुराहरू यति चर्चा परिचर्चा रविले यति गाह्रो त पारेको थिएन। तर यही प्रतिशोध रूप राजनीतिक लेनदेनको हिसाबले यो गाह्रोमा पार्यो। अब फेरि एउटा कुरो अहिले 84को चुनाव छ।
हजुर हजुर,
84को अझै पनि केही लेनदेनको कुराहरू छ। अब फेरि यो शेरबहादुर देउवा र अहिले यो जुन केपी ओलीलाई त्यति पनि चुनाव लड्नु पनि हुन्छ, यही कारणले गर्दा अब त्यति बेला पनि सरकार बनाउनु पनि हुन्छ। त्यति बेलाको लागि अहिले फेरि उनीहरूले चाहिँ ग्राउन्ड बनाउँदैछ क्या देख्दाखेरि। अब रविलाई अहिले के गराउँदैछ, थुनामा राख्यो भनेदेखि बाघ खुनामा थोकेर भने जनता फेरि उग्र हुन्छ, फेरि के हुन्छ भोलि पर्सि आएर फेरि अनि यो चुनावमा धाँधली के हुनसक्छ भन्ने हिसाबले जनताको मोमेन्ट ऊ हुनसक्छ भन्ने हिसाबले उनीहरूलाई पनि ब्यालेन्समा राख्न, साथै रविलाई पनि ठिक पार्नको निम्ति अहिले अदालत, जिल्ला अदालतहरू सबैबाट चाहिँ धरौटीमा छोड्ने निर्णय गरेर धरौटीमा छोड्ने गरेको छ। यो सब कसको खेल हो भनेदेखि फेरि यो त अहिलेको वर्तमान सरकारकै खेल हो। यो जुन केपी ओली छ, जुन अहिले शेरबहादुर देउवा छ, उनीहरूकै खेलमा यो कुरा भइरहेको छ।
तर राजसभादेखि किन यस्तो डराइरहेको अवस्था चाहिँ किन आयो?
किनभने किन अनि त्यसपछि अरू कुरो चाहिँ के हो भनेदेखि त्यो कुराहरू हुँदै गर्दाखेरि चाहिँ अनि त्यहाँदेखि अहिले रविलाई किन छोडियो किन गराएन भनेदेखि अब 84मा ब्यालेन्समा ल्याउनु उसलाई छोडिनु त पऱ्यो नि त, हामीले सताएको थिएन नि त भन्ने कुरा अदालतबाट गरेको कुरा हो, न्यायबाट गरेको कुरा हो, देखाउनुको निमित्त यो सबै प्रोपागान्डाहरू यो भइरहेको हो। यो सबै टेलर मात्रै भइरहेको छ, गेम त सुरुवात भएकै छैन यिनीहरू। कारणले गर्दा म एउटा कुरो के भन्छु भने यो देश नेपालमा जन्मिसकेपछि हामी नेपाली हौँ, जसले पनि राजनीति गर्न पाइन्छ र राजनीतिमा आउन पनि पाइन्छ र राजनीति लड्न पनि पाइन्छ। यो संविधानले दिएको अधिकारहरूको कुरा हो। रवि दाई पनि संविधानले दिए अनुसार उहाँ आउनुभयो, तर पनि उहाँले एउटा कुरो बुझ्नुपर्ने कुरो चाहिँ के छ भनेदेखि यो बाघहरूको बिचमा खेल्नलाई त्यत्तिकै सजिलो चाहिँ छैन है भन्ने कुरो बुझ्नु पर्थ्यो। तर रवि एउटा बाघको बिचमा उहाँ एउटा स्याल जस्तो पस्नुभयो र कप्लकै खाइदियो के।
हजुर,
उहाँ बाघ त भन्नुहुन्छ, म त बाघ देख्दिनँ के उहाँले। त्यही कारणले गर्दा उहाँ बाघ बनाएको अझै उहाँ खारिनु पर्थ्यो। जनताले त उहाँलाई सरकारमा जानु पठाएको त थिएन, सरकारमा यसो मतलब उहाँ सरकारमा जाने गल्ती गर्नुभएको थियो के। चुपो लगाएर पछाडि प्रतिपक्षमा बसेर पुरा आफ्नो प्रतिपक्षको भूमिका मात्रै निभाइराखेको भए अहिले यो गति पनि थिएन त।
84मा एक तिहाई आउन सक्थ्यो भन्नु खोज्नुभएको।
एक त होइन प्रधानमन्त्री हुन सक्थ्यो, प्रधानमन्त्री हुने क्यान्डिडेट हो नि त मान्छे त। त्यही कारणले गर्दा उहाँले त यति बेलाको समय 84 हो भनेदेखि अहिले हाम्रो यो नेपाली जनता दुई फ्याक भयो किन रविले पनि गल्ती गरेको रहेछ क्या हो भन्ने जसमा भइसक्यो नि त। किनभनेदेखि यत्रो ठाउँ घुमायो, यत्रो जरिवाना गरेर हजार होइन लाख होइन, सुन्न हजार होइन लाख होइन करोडको करोडको धरौटी झुन्डाइदिएको छ अनि आर्थिक हिसाबले पनि गाह्रो पारिसकेको पनि छ।
तर यस्तो रहेछ नि त, ल सुन्नु न, तपाईँलाई यो सुन्नु न, तपाईँलाई यो जस्तै
त्यही कारणले गर्दा अहिले मैले भन्नु खोजेको के हो भनेदेखि चाहिँ जनता माझमा पनि एउटा भ्रम भयो भने काम त भयो नि त। अहिले रविको चरित्र हत्या साथसाथै भएको छ नि त होइन, चरित्र हत्या गरेको पनि हो तर हजुर हजुर
चरित्र रविको त चरित्र हत्या गरे हो नि त, ल होइन र भन्नुहोस् त। अरू ठाउँमा चाहिँ एउटा मान्छेलाई 10 करोड खाएको हेर्नुहोस्, 10 करोड लगभग 10 करोड खायो होइन। एउटा एकजनाको नाम नलिउँ, कोइराला भन्ने तपाईँलाई थाहा छ नै छ, उहाँलाई तपाईँको पक्राउ पुर्जी कति समयदेखि गरेको, फरार सूचीमा राखेको, स्कुलमा पढाइराख्नु भएको रहेछ। त्यहाँबाट गएर के गर्नुभयो, उहाँलाई चाहिँ एकै दिनमा धरोटी गरेर एकै दिनमा 10 लाख धरोटीमा छोडिए।
हजुर
हेर्नु अझसम्ममा इतिहासमा रविको चाहिँ यति धेरै चाहिँ धरोटी तिरेको भनेको अरू कसैले यति धरोटी तिरेको छैन होइन।
हो, त्यही त भन्दैछु त।
त्यो यो चाहिँ एउटा प्रतिशोध हो भनिरहेका छन्।
रविलाई
तर अहिले चाहिँ के भन्यो नि, जस्तै उहाँको सांसद पदको कुरा गरौँ न, सांसद पद खास गरी भने तपाईँले नेपालको कानुन अनुसार चाहिँ हेर्नुभयो भने यदि कोही व्यक्ति चाहिँ के गरेको छन् भने कानुनले दोषी ठहरायो भने र पूर्वपक्षमा गयो भने चाहिँ सांसद पद स्वत निलम्बन छ।
एउटा कुरो के पनि लाग्यो देख्छु भने सुन्नुहोस् है,
त्यही पनि के कुरामा चाहिँ स्वत निलम्बन हुन्छ भने सम्पत्ति।
समाजले किन यो सरकार साथै नेताहरूले किन यसो गरिरहेको छ भन्दाखेरि चाहिँ उहाँ एकदम कुदिरहेको त एकदम स्पिडमा कुद्नुभयो क्या। अब स्पिडमा कुद्दै गर्दाखेरि यो स्पिड कुद्दै गरिसकेपछि हामी सबैले उछिने भयो भन्ने बेला त पहिलाको पुरानो मान्छेले त भयो, जुन खेलाडीहरूले त्यो कुरा भयो, त्यो स्पिड ब्रेक गराउनु पर्छ भन्ने कति वकिलहरू कति न्यायाधीशहरू पनि लागेको देख्छु क्या।
हजुर
किनभने ऊ त 6 महिनाभित्रमा 21वटा सिट जितेर देखाइदियो यार, कुरो बुझ्नुभयो नि।
हजुर,
त्यसपछि अब त ओहो यो देशमा त रविमय भयो, रासमय भयो, अब यो 84देखि लिएर अर्को दुनियाँ त हाम्रो त नाम निस्किने मेर्छ गर्ने पुरानो नेताहरू त गाह्रो पर्ने भयो। गाह्रो परिसक्ने परिस्थिति भइसकेपछि अब के गर्ने त भन्दाखेरि चाहिँ ब्रेक लाउनुपर्छ भन्दाखेरि यो ब्रेक लाउने अरू उपाय पनि हो क्या राजनीतिक क्षेत्रको मान्छेहरूको चाहिँ। त्यही कारणले गर्दा
ए भनेपछि एउटा ब्रेक लाउनको निम्ति रविलाई प्रतिशोध साधेर यिनीहरू चाहिँ डराएको अवस्था त हो रहेछ नि त अहिले त खासमा त होइन।
होइन डराउनु त डराइसकेको थियो, किनभनेदेखि त मोमेन्ट परिवर्तन भइसक्यो, जनताको मोमेन्ट परिवर्तन हुनु भनेको देशमा राजनीति परिवर्तन हुनु हो क्या। त्यही कारण उथल भइसकेको थियो।
उथल पुथल भइसकेको छ त। हेर्नुहोस् न, एउटा सम्माननीय प्रधानमन्त्रीलाई अस्ति मात्रै हेर्नुहोस् न, सम्माननीय प्रधानमन्त्रीको बर्थडेको दिनमा तपाईँको लगभग 21,000 त्यहाँ चाहिँ कमेन्ट गरेको छ।
अनि हाम्रो एउटा
21,000 कमेन्टमा चाहिँ तपाईँको 9,000 के अरे 21,000 कमेन्टमा चाहिँ 20,900 लगभग त तपाईँको त्यहाँनिर यस्तो आइरहेको अवस्था छ। तपाईँले भने जस्तै सबै कुराबाट त खिदिएको डराएको अवस्था छ।
कुरा के पनि छ भने नेपाल देशको परिस्थिति पहिले हो भने एडुकेटेड उसमा एडुकेसन उसमा पहिलाको जस्तो छैन। अहिले 10 वर्ष यता एउटा विश्लेषण गर्ने हो भनेदेखि शिक्षित युवाहरू, युवतीहरू, शिक्षित युवाहरू धेरै भइसकेको छ क्या। भइसकेपछि एउटा कुरो के छ भनेदेखि देशको राजनीतिक कुरो बुझ्यो, देशको परिस्थिति बुझ्यो, अनि त्यसपछि हाम्रो देश नेपालमा यसरी नै 15 देखि 20 वर्षको यता विदेशहरू गएर विदेशमा काम गर्ने जाने र त्यो डेभलप कन्ट्रीहरूमा पठाउने यो श्रम खोलेको पनि 9, 10, 10, 15 वर्ष 20 वर्ष भएको छ।
हजुर
त्यहाँबाट धेरै कुराहरू मान्छेले सिकेर आयो क्या, देखेर आइसकेपछि ओहो नेपाल देशको राजनीतिक क्षेत्र त यस्तो पो रहेछ भन्ने चाहिँ जब त्यो कुराको ज्ञान नेपाली जनतामा भयो भने चाहिँ अब वैकल्पिक शक्तिको खोजीमा नेपाली जनता छ क्या, नेपाली युवाहरू छ। अनि नेपाली वैकल्पिक शक्तिको युवाहरू खोजी नीति भइसकेपछि अहिलेको नेताहरूलाई ट्रस्ट गर्न सकेन, यिनीहरूले गर्दा त हाम्रो देश बिग्रिरहेको रहेछ। अनि नेताहरूले फेरि अहिलेको जुन हाम्रो शिक्षित युवाहरूलाई फेरि उनीहरूले मनोरञ्जन गर्न सकेन के, तिनीहरूले एउटा आशा देखाउन सकेन, आशा दिन सकेन। एउटा आशा दिन नसकेपछि अब के त भनेदेखि हाम्रो युवाहरूको त्यो माइन्ड चाहिँ एकदम फ्रस्ट्रेट भएर निस्केको देख्छु। र त्यस भइसकेपछि चाहिँ अब के वैकल्पिक भनेदेखि रवि दाईले एकदम उ गर्न सक्छ कि रविले भनेर चाहिँ जनताको आशा रवि दाईमा पनि गएको देखिन्छ। यो मोमेन्टले अब देश सरकारमा उथलपुथल हुने सम्भावना देखिसकेपछि, उथलपुथल हुने कुराहरू भइसकेपछि चाहिँ अब रविलाई राजसभालाई हामीले यतिकै बढ्न दियो भनेदेखि अब हामी पछाडि पर्न हुनसक्छ, साथसाथै हरेक कुराहरूमा हामी उथलपुथल हुनसक्छ भनेदेखि पुरानो जुन प्लेयरहरूले चाहिँ के गरेको भनेदेखि चाहिँ अलिकति ब्रेक लाउन लागि, ब्याक गराउन लागि त्यो खेल खेलेको जस्तो देखिन्छ। यो सब फेरि उनीहरूको सबैको चल्दैकला हो र उनीहरूले गरेको एउटा गेमिङ कुराहरू हो। यो हाम्रो नेपाली जनताले चाहिँ बुझ्नु अति आवश्यक छ। मैले चाहिँ देख्छु यहाँ तपाईँले भन्नुहुन्छ न केबी ठिक छ, न प्रचण्ड ठिक छ, न शेरबहादुर देउवा ठिक छ, देशको जति पनि ठुला ठुला नेताहरू छ नि सबै एउटै ड्याङ्गो मुला भन्ने शब्द प्रयोग गरिन्छ नि, न रवि ठिक छ, रवि पनि त्यही हो एउटाले।
हजुर, भनेपछि नेपाल देशमा अब त यसो हेर्नुपर्छ केही कामै लागेन त, कोही पनि नेता छैन,
अनि होइन यो देशमा भएको नेताहरू कोही पनि काम छैन।
अब को आउला त? अब यो
अब यसै कारणले गर्दा हाम्रो जो युवाहरूबाट नै यो जस्तै एउटा देशलाई माया गर्ने व्यक्ति चाहिँ आउनुपर्छ भन्ने कुरो छ।
अब को हेर्नुहोस्, यो माथि आइसकेपछि ल हेर्नु न, आउनु पर्छ यहाँनिर बहुमत ल्याउनलाई।
सुन्नु न एकचोटि सुन्नु है, एउटा कुरो के हो भन्दाखेरि चाहिँ उहाँहरू जस्ता व्यक्तिहरू आयो भने के आशा गर्छ, किन उहाँहरूले भ्रष्टाचार गर्दैन, घुस खाँदैन, उहाँहरू कुरा हो।
सर एकजना आएर त भ्रष्टाचार गर्ने कुरै भएन नि, एकजना आएर काम छैन क्या सर, यहाँनिर एकजना आएर काम छैन।
एकजना होइन, यहाँ मैले एकजना कुरा गर्दैछु नि त, नेपाल देशमा होइन म त्यो भन्छु, तपाईँ पनि हुन सक्नुहुन्छ, म पनि हुन सक्छ, तर जो पनि कोही हुनसक्छ। कसरी पनि देशको संविधानले नेपाली जनताबाट नै कोही निर्वाचित गरेर आयो भने त्यसलाई संसद बन्यो नि त, जनताले निर्वाचित गरेर पठाउने हो नि त, एउटालाई होइन नि त।
एउटा संसदले काम गर्दैन सर, एउटा संसदले कामै छैन
हामी जति चाहिन्छ त्यति संसद जनताले नियुक्त गरेर पठाउनु पऱ्यो नि त। तपाईँ कुन क्षेत्रको हुनुहुन्छ तपाईँलाई पठाउने, अर्को कुन क्षेत्रको पठाउने, त्यसरी गर्न सकिन्छ नि त।
हो सर, तर एक एकजना गर्नको निम्ति त।
हो, त्यो चुनावको बेलामा देखाउन सक्नुपर्छ कि नेपाली जनताले। अब चाहिँ त्यो अहिले चाहिँ नेपाली जनताले दुःख पायो, समस्या पऱ्यो होइन कि चुनावको बेलामा त्यो बुढो के अरे एमाले नै भोट दिने, त्यो काङ्ग्रेसले नै भोट दिने, त्यो माओवादीले भोट दिने, त्यो के अरे यस हो कि के भन्छ, कहिले के भन्दैछ, त्यो त्यही व्यक्तिहरूले दिने, अनि त्यसपछि हामीले दुःख पायो यो नेता होइन। अब हामी नेपाली जनताहरू सजग भएर एउटा नयाँ युवाहरूलाई हामीले निर्वाचनमा ल्याएर निर्वाचित गराएर संसदमा बहुमत ल्याएर पुर्याउनुपर्छ र त्यसपछि चाहिँ यो देशमा कलात्मक विकास गर्नुपर्छ भन्ने विचारधारा हामीले गर्नुपर्छ। तर यो जनताले चाहिँ यो पुरानोहरूले दिने हो, हामी दुःखै पाउने हो भनेर बस्यो भने केही पनि हुँदैन। त्यही कारण त अब क्रान्ति गर्ने जिम्मेवारी र भूमिका चाहिँ अहिले नेपाली जनतामा दिएको छ र रवि जस्ता मान्छेहरू पनि आउनुपर्छ, साथसाथै यसपछि बालेन जस्ता मान्छे पनि आउनुपर्छ र त्यसपछि यता के अरे हर्कसम्म जस्ता मान्छे पनि आउनुपर्छ र यस्ता यस्ता मान्छेहरू क्षेत्र क्षेत्रबाट यो त अब बालेन र हर्क त गऱ्यो भने संसद त होइन, एउटा पालिकाको एउटा के नगरपालिकाको एउटा मेयर मात्र हुन्छ, नगरको मेयर मात्र भएन। अब चाहिँ हामी संसदमा पनि यस्ता स्वच्छ विचारधारा, देश विकास, देशप्रेमी भएका व्यक्तिहरू चाहिँ आएर अनि यो देशलाई चाहिँ नि नयाँ प्रकारले चलाउनुपर्छ र नयाँ प्रकारले गर्नुपर्छ। यिनीहरूलाई चाहिँ चुनावमा परास्त गर्नुपर्छ भनेर चाहिँ म मेरो विचारधारा हो खास चाहिँ।
हस् सर, समय समाप्त गर्नु धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।